कुनै सामान्य कुरा हो हेर्नुहोस्। केही चाहिँ वास्तव जनताको चाहिँ अब हैन जीवधनको चाहिँ अब कुनै चाहिँ व्यवस्था गर्ने, माथि चाहिँ बुकी पातनमा चाहिँ मोज मस्ती उयो चाहिँ रक्सी हैन।
हजुर
अनि यता झ्याम्म हान्यो, त्यहाँ त म त बेहोस भएछ। अनि टाउको झ्याम्मै लट्ठीले हान्यो अनि ढल्यो।
जनताको लागि चाहिँ के चाहिँ मतलब चाहिँ नयाँपन दिन सक्छन् त तिनीहरूले हैन?
हजुर हजुर
शान्ति सुरक्षामा उनीहरूले चाहिँ केही पनि गर्न सक्दैनन् हेर्नुहोस्।
हजुर हजुर।
सही पनि यस्ता सहीहरू पठाएको हुन्छ जो चाहिँ कारबाहीमा पर्या, त्यहाँ इन्सपेक्टर कहिले पनि बस्दैन हेर्नुहोस्।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, यसभन्दा अगाडि जसरी मैले 27 वर्षीय जुन यार्सा गुम्बा टिप्ने समयमा उहाँको छोरी र उहाँलाई यसरी हमला गरिएको थियो, जुन मार्ने प्रयास गरिएको थियो, यो सिधा भनिन्छ कि उहाँहरू यो भाग्यले बाँच्नु भएको हो, मार्ने प्रयास गरिएको थियो। उहाँको बारेमा सुरुदेखि नै उहाँसँग जोडिनु भएको छ, साथसाथै उहाँको आफन्तै हुनुहुन्छ मरिचमान पुन, उहाँसँगको कुराकानी म स्पष्ट जोड्न चाहन्छु। आखिर यो घटना के भइरहेको छ, त्यहाँको प्रशासनले के गरिरहेको छ, स्पष्ट उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। नमस्ते
नमस्ते।
सर, यो घटना घटेको ठाउँ अलिकति स्पष्ट भनिदिनुहोस् न, किनभने दर्शकलाई अगाडि उहाँको कुरा अलिकति बुझिएको छैन, त्यही भएर अलिकति खुलाउन जरुरी छ।
यो चाहिँ घटना घटेको रुकुम पूर्व जिल्ला पुठा उत्तर गाउँपालिका वडा नम्बर 1 मैकोट स्थित अब सिरुम भन्नेदेखि करिब 1 किलोमिटरको चाहिँ बाटोमा हो।
हजुर हजुर
उहाँहरूले चाहिँ भनेअनुसार
हजुर। उहाँ चाहिँ हजुरको के पर्नुहुन्छ?
मेरो माइजू पर्नुहुन्छ, उहाँ साली पर्नुहुन्छ।
हजुर। यो घटना जस्तो घटिसक्यो, तपाईँले पनि हेर्नु भएको छ, स्पष्ट देखिया छ होइन? यो त मार्नै खोजिया हो नि त।
हो
एउटा पैसाको लागि 80-90 हजार, 1-2 लाख भनौँ, उहाँको गहनापात सबै गर्दा लगभग 2-3 लाख भनौँ होइन, 3 लाखको हाराहारीमा छ। 3 लाखमा मान्छेको ज्यानै लिन खोज्ने त्यस्ता हत्याराहरूलाई त तुरुन्तै सकेसम्म फाँसी लगाउनुपर्छ, मेरो मान्यता है।
एकदम।
अब मिडियाकर्मी भएर यति धेरै बोल्यो भन्नुभन्दा पनि एउटा दुःखमा पर्नुभएको, जीवन गुजारा गरिरहनुभएका व्यक्तिलाई यसरी गरिरहनु भएकी महिलालाई चाहिँ यसरी निर्दय तरिकाले यसरी हत्या हमला, यसरी हमला गरिन्छ भने यो हत्या नै मानिन्छ। यो कोसिस त हत्या गर्न खोजिएको हो नि त। के गरिरहेछ त्यहाँको प्रशासनले? तपाईँहरूले कसरी रेस्क्यु गर्नुभयो, यहाँसम्म ल्याउनु भयो, के थियो त्यहाँको अवस्था अलिकति भनिदिनुहोस् न।
हजुर, सर्वप्रथम त म चाहिँ यो घटना जब जेठको 32 गते साँझ पख मैले जानकारी पाएँ। पाउन बित्तिकै मैले पूर्व आपूर्ति मन्त्री गणेशमान पुन र पूर्व खेलकुद मन्त्री तथा हालका रुकुम पूर्वका प्रतिनिधि सभा सदस्य मान्य कमला रोकाज्यूलाई चाहिँ मैले फोन गरेँ होइन। अब गाउँमा चाहिँ मेरो गाउँमा मेरो आफन्तहरूलाई चाहिँ यस्तो यस्तो चाहिँ घटना चाहिँ घटेको रहेछ भनेर चाहिँ मैले जानकारी दिएँ होइन। त्यसपछि मैले गाउँमा प्रत्यक्ष चाहिँ अब फोनमा चाहिँ कुराकानीहरू चाहिँ गर्दै गएँ र उतिखेर चाहिँ त्यति बेला यकिन भएको थिएन को मान्छे घटनामा पर्यो को चाहिँ होइन भन्ने चाहिँ कन्फ्युजमा चाहिँ आइरहेको थियो नाम होइन। जस्तै अब माइजूको नाम चाहिँ अब त्यहाँ लोकल भाषामा अब नानी भन्ने चाहिँ भन्ने गर्थे गाउँघरमा।
हजुर
नानीमा चाहिँ त्यहाँ दुईवटा चाहिँ नानी थियो कि, एउटा चाहिँ हाम्रो वडा अध्यक्षको चाहिँ बहिनीको नाम पनि नानी, अनि उहाँको पनि नानी भनिसकेपछि को नानी पऱ्यो त भन्नेमा चाहिँ कन्फ्युज भइरहेको थियो।
हजुर।
अनि पछि चाहिँ अब हाम्रो चाहिँ अब त्यहाँको चाहिँ स्थानीय चाहिँ होइन अब साथीहरूसँग चाहिँ अब कोअर्डिनेसन गर्दै जाँदाखेरि आफ्नै चाहिँ आफन्त चाहिँ माइजू पर्नु भएको रहेछ। अनि अझ चाहिँ डिटेल यथार्थ यकिन गर्नको लागि मैले त्यहाँको चाहिँ सिस्टरलाई चाहिँ एउटा मेडिकल क्लिनिकको चाहिँ सिस्टरलाई चाहिँ भिडियो कल चाहिँ गरेर सही बिरामीलाई चाहिँ मलाई प्रत्यक्ष देखाइदिनुहोस् भनेर चाहिँ मैले चाहिँ भिडियो कल गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उहाँले चाहिँ अब त्यो घाउ चाहिँ सिलाइ राख्नु दिनुभएको रहेछ। त्यो चाहिँ अनुहार हेर्दाखेरि चाहिँ बल्ल चाहिँ थाहा भयो कि चाहिँ अब माइजू पर्नु भएको रहेछ, माइजू र साली पर्नु भएको रहेछ भन्ने चाहिँ थाहा भयो। अनि त्यसपछि अब मैले हाम्रो मान्य कमला रोकाज्यू र चाहिँ पूर्व आपूर्ति मन्त्री गणेशमान पुनज्यूलाई चाहिँ कोअर्डिनेसन गरिसकेपछि उहाँहरूले चाहिँ अब जिल्लातिर पनि कोअर्डिनेसन अब गर्नुभएको रहेछ। यदि चाहिँ सकिन्छ भने राति नै चाहिँ अहिले राति नै चाहिँ तिनीहरूलाई अब मान्छेद्वारा भए पनि चाहिँ तलतिर चाहिँ ल्याउने होइन, कोल स्वास्थ्य केन्द्रमा ल्याउने भन्ने मलाई चाहिँ त्यहाँको चाहिँ स्वास्थ्य चौकी चाहिँ रणमामाकोटको चाहिँ प्रमुख समीर गिरीले बताउनु भएको थियो होइन। उहाँसँग मेरो कोर्डिनेसन भइरहेको थियो। त्यहाँ चाहिँ तत्काल सम्भव चाहिँ नहोला, त्यहाँ फेरि चाहिँ कुनै पनि चाहिँ स्वास्थ्यकर्मी नभएको अवस्थामा चाहिँ त्यो घाउ चाहिँ आलो घाउ भल्जिन्छ र उहाँहरू चाहिँ यो साली चाहिँ बेहोस अवस्थामा, माइजू पनि त्यस्तै होइन। उहाँहरूलाई चाहिँ त्यो जुन घटना घटेको ठाउँबाट नै उहाँहरूले चाहिँ आमा छोरी चाहिँ अब यो जब चाहिँ कुटपिट भयो, साङ्घातिक रूपमा चाहिँ कुटपिट भइसकेपछि उहाँहरू चाहिँ अब पुरा चाहिँ अब मरण अवस्थामा पुगिसकेपछि को अवस्थामा धौधौले चाहिँ अब तल चाहिँ एकजना चाहिँ हाम्रो गाउँको चाहिँ अब दिदी हुनुहुन्छ, फुपू हुनुहुन्छ, अब उहाँ अलि लाती लाती जस्तो टाइपको होइन। उहाँको चाहिँ घरमा आइसकेपछि उहाँहरूले चाहिँ उहाँलाई चाहिँ खबर गर्नुभएको रहेछ। खबर गरिसकेपछि उहाँले चाहिँ ल हामीलाई चाहिँ पुलिस प्रशासनमा चाहिँ खबर गरिदिनुहोस्, हामी यस्तो यस्तो घटनामा चाहिँ घटना चाहिँ भयो हामीलाई भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ दुगुरे आएर चाहिँ पुलिस प्रशासनमा चाहिँ खबर गर्न आउँदाखेरि होइन, त्यहाँको चाहिँ इलाका चाहिँ इन्चार्ज चाहिँ सहीले है यो लाती कहाँबाट बोलाउन आउँ भन्ने जस्तो चाहिँ मतलब चाहिँ अभिव्यक्तिहरू चाहिँ दिएर रहेछ त्यहाँको सहीले इन्चार्जले होइन, ताकि त्यो लाती त्यो चाहिँ लातीले चाहिँ खबर गर्न आएको थियो।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ त्यस के अरे त्यसलाई चाहिँ माध्यम बनाएर चाहिँ केही उद्धार हुन्छ कि तत्काल भन्ने चाहिँ उहाँहरूको अपेक्षा थियो। तर चाहिँ पछि चाहिँ अब फेरि चाहिँ उहाँहरूले अब बिस्तारै बिस्तारै चाहिँ गाउँतिर आउने चाहिँ प्रयत्न गर्नुभयो। आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ उहाँको माइत नजिक चाहिँ अन्य चाहिँ उयोहरू के अरे आफन्तहरूसँग भेटघाट भइसकेपछि उहाँहरूले त्यो चाहिँ गाउँमा चाहिँ पुलिसलाई चाहिँ खबर गरेर अनि जम्मा चाहिँ 4 जना कि 5 जना थिए हेर्नुहोस् पुलिसहरू गाउँमा होइन।
हजुर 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 हजुर
यो घटना घट्नुभन्दा चाहिँ तपाईँको चाहिँ करिब 8, 9, 10 दिन अगाडि पनि चाहिँ मैकोट गाउँमा चाहिँ अहिलेको जुन यार्सा सिजनको चाहिँ अवसर छोपेर यो लुटेराहरू चोरहरू चाहिँ गाउँमा चाहिँ अब थुप्रै स्वयं मेरो आफ्नै घर पनि चाहिँ त्यस लुट के अरे त्यो टोटफोटमा चाहिँ लुटपाटमा परेको छ होइन।
हजुर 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 हजुर
अब मेरो मात्र नै त्यहाँको चाहिँ अब सार्वजनिक स्वास्थ्य चाहिँ मतलब वडा कार्यालय तोडफोड भइसकेको छ होइन, एउटा चाहिँ प्राइभेट क्लिनिक चाहिँ तोडफोड भइसकेको छ होइन, अनि अर्को चाहिँ त पसलहरू चाहिँ अब तोडफोड भइसकेको छ।
हजुर हजुर
यस्तो अवस्थामा चाहिँ त्यहाँको सुरक्षा निकायको चाहिँ अब जनताको चाहिँ धनजनको चाहिँ अब शान्ति सुरक्षामा चाहिँ अलिकति चाहिँ ब्याक भयो जस्तो कि होइन, सिरियस नभएको होइन।
हजुर हजुर
तपाईँको चाहिँ अहिले अब आउँदाखेरि त्यहाँ चाहिँ अब खास भन्ने हो भने चाहिँ रणमा इलाका प्रहरी कार्यालय रणमा मैकोटमा चाहिँ दरबन्दी भनेको इन्सपेक्टर हो।
हो हजुर
तर मलाई अहिलेसम्म चाहिँ यावत छ कि त्यहाँ इन्सपेक्टर कहिले पनि बस्दैन हेर्नुहोस्। उही चाहिँ अब सहीलाई पठाएको हुन्छ होइन, सही पनि यस्ता सहीहरू पठाएको हुन्छ जो चाहिँ कारबाहीमा पर्या होइन, कारबाही कहाँ चाहिँ अब कमजोरी गरेको व्यक्तिलाई चाहिँ उनीहरूको चाहिँ अब प्रशासनिक चाहिँ अब होइन, अब पुलिस प्रशासनिक रूपमा चाहिँ कारबाही भोग्नको लागि चाहिँ रिमोट एरिया जहाँ दुर्गम छ त्यहाँ पठाउँदो रहेछन्।
हजुर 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 हजुर
ती कारबाही भएका चाहिँ कारबाही परेका चाहिँ के अरे प्रहरी के अरे अधिकृतहरू त्यहाँको इन्चार्जहरूले चाहिँ जनताको लागि चाहिँ के चाहिँ मतलब चाहिँ नयाँपन दिन सक्छन् त तिनीहरूले होइन।
हजुर हजुर
शान्ति सुरक्षामा उनीहरूले चाहिँ केही पनि गर्न सक्दैनन् हेर्नुहोस्।
हजुर हजुर।
अनि जाऊ जाऊ अगाडि बाबु, हामी हिँड्न सक्दैन भने जाम जाम बिस्तारै भने। अनि तल बिछानामा आएर पानी खाँदाखेरि उनीहरूले पनि पानी खायो। त्यहाँदेखि पनि उनी अगाडि जाऊ भनेर मानेन, पटक्कै नै पछाडि पछाडि नै आयो। अलि तलको बिछाना आउँदाखेरि पनि बिसाएको थियो। अनि तलको स्यार्का भन्ने ठाउँमा आउँदाखेरि पछाडिबाट ढोको बोकेको थियो, झेकझेकाएर लोटायो। अनि त किन झेकझेकाउनुहुन्छ बाबु भनेको त पैसा ले पैसा ले भनेको थियो। पैसै छैन बाबु, सधैँ आउँदै सधैँ आउनेले किन यस्तो गर्छ भनेर मेरो कुरा नसुनिँदै नै टाउको झ्याम्मै लट्ठी हान्यो। अनि ढल्यौँ। फेरि उठेर रुँदाखेरि फेरि यता झ्याम्मै हान्यो, यता अनि यता झ्याम्मै हान्यो। त्यहाँ त म त बेहोस भएछ। अनि हेर्दा हेर्दा छोरीलाई पिट्नु गयो, छोरीलाई पनि लट्ठीले हान्यो। अनि त म झोला चाहिँ तकतकाएको थियो, झोलाबाट मोबाइल खस्यो, मोबाइल टिप्यो, एउटा ढुकुरे उँधो एउटाले फेरि ऊ फर्केर आउँदै गर्न लागेको थियो। अनि त फेरि पछि त चोरले मार्यो मलाई बचाउन आऊ भनेर कराएँ बिना सुर्तामा। अनि पुलिसहरू चौकी नजिक छ, छिटो आऊ छिटो आऊ भन्दाखेरि त दुइटै बाटै बाटो लागेर दगुरेर गयो। अनि हामी दुई त त्यहीँ 10-15 मिनट त्यहीँ बेहोस भएर रोएर बस्यौँ। पानी पाएन, दही छाक्यौँ, ढोकोबाट निकालेर दही छाक्दा होस आयो। होस आएपछि बिस्तारै बिस्तारै डराएर तल्लोसम्म आउँदाखेरि लाठीले पानी लिएर आएको थियो। अनि लाठीले पानी खुवायो, त्यहाँदेखि लाठीले खबर गर्यो अनि अस्पताल लगेर रहेछ। त्यहाँबाट याद भएन यहाँ आउँदासम्म नै।
गाह्रो छ। यो जुन जुन बेलामा चाहिँ यार्सा गुम्बाको चाहिँ अब त्यहाँ करोडौँको कारोबार हुन्छ होइन, कमाइ हुन्छ, त्यसको चाहिँ अवसर छोपिकन चाहिँ इन्सपेक्टर चाहिँ माथि बुकीमा चाहिँ त्यो हतियारसहित माथि गएर रहेछ हेर्नुहोस् होइन।
कमाइ हुन्छ। हजुर हजुर हजुर।
घटना त कमसेकम चाहिँ जो चाहिँ त्यो सिजनको चाहिँ यार्सा गुम्बा सिजनको लागि चाहिँ शान्ति सुरक्षा जनताको अब जीवधनको सुरक्षा गर्न जाने चाहिँ इन्सपेक्टरले त यो थाहा पाउनु पऱ्यो कि चाहिँ बुकीदेखि मैकोटसम्म चाहिँ आउने चाहिँ जनताको चाहिँ जीवन रक्षा बाटोमाहरूमा पनि चाहिँ उसले चाहिँ कमसेकम चाहिँ वाच गर्नु पऱ्यो नि त होइन।
बाटोहरू। हजुर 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 हजुर
सेक्युरिटी त त्यहाँ हो नि त, दिने हो नि त होइन। अनि तपाईँको चाहिँ किनभने माथि चाहिँ पाटनमा चाहिँ त्यहाँको जनताले चाहिँ अब यार्सा गुम्बा चाहिँ अब खोजेर होइन बिक्री गरेको चाहिँ पैसा त उनीहरूले चाहिँ घरतिर ल्याउँछन्, त्यसको शान्ति सुरक्षा हुनु पऱ्यो नि त होइन।
हजुर हजुर
त्यस्तोमा ख्याल नराख्ने, माथि चाहिँ बुकी पाटनमा चाहिँ मोज मस्ती उयो चाहिँ रक्सी होइन, रक्सीको चाहिँ होइन अब भत्तीमा चाहिँ उनीहरू चाहिँ रिल्याक्स गर्ने होइन। अब केही चाहिँ वास्ता जनताको चाहिँ अब होइन जीवधनको चाहिँ अब कुनै चाहिँ व्यवस्था गर्ने यस्तो नालायक चाहिँ तपाईँको चाहिँ प्रशासनिक चाहिँ चलिरहेको छ हाम्रो रुकुम पूर्व चाहिँ जिल्ला चाहिँ अन्तर्गतको चाहिँ यो साबिक रन्मामैको गाविस र चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पुठातोरण गाउँपालिका छ वडा नम्बर 1 मा हेर्नुहोस्।
हजुर हजुर हजुर। त्यहाँ जुन तपाईँ भन्नुभयो अहिले यो कमाइको समयमा चाहिँ इन्सपेक्टर साहब चाहिँ त्यहाँ जानुभएको छ बकाइदा, तर अरू बेलामा चाहिँ कहिले पनि त्यो ठाउँमा बस्नुहुन्न, यो स्पष्ट छ।
हजुर हजुर हजुर, बस्नुहुन्न। स्पष्ट हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ लोक, म चाहिँ त्यहाँको स्थानीय मान्छे होइन, मैले पनि चाहिँ विगत जो चाहिँ अब त्यहाँ जनयुद्ध चाहिँ पछि यो शान्ति पिरियडमा चाहिँ त्यहाँ मैकोटमा इलाका प्रहरी चाहिँ कार्यालय चाहिँ पुनर्स्थापना गरियो, त्यहाँदेखि यता तपाईँको चाहिँ इन्सपेक्टर दरबन्दीमा अहिलेसम्म चाहिँ इन्सपेक्टर चाहिँ बसेकै छैन हेर्नुहोस्।
हजुर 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 हजुर। अहिले के छ त अब त्यहाँको जुन सही साहब कारबाहीमा परेका व्यक्तिले यसरी एकजना लाठी महिलाले चाहिँ त्यहाँ गएर कम्प्लेन गर्न खोज्दाखेरि यस्ता लाठीले भनेको कुरामा लागेर हुन्छ भन्ने खालका ती सही साहब अझै पनि त्यहीँ बस्नु भएको छ, उहाँलाई लाज छैन कि यस्तो दुईजनाको यो अवस्था हुँदा पनि उहाँहरूले कुनै खालको अहिले कदम चालेको देखिन्छ कि देखिँदैन, के छ अवस्था?
अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि चाहिँ प्रहरी प्रशासनले चाहिँ कुनै पनि चाहिँ यो चाहिँ दोषीमाथि चाहिँ कडाभन्दा कडा कारबाही होस् भन्ने मात्र होइन कि तपाईँको चाहिँ हाम्रो चाहिँ त्यहाँको स्थानीय रूपमा चाहिँ हाम्रो चाहना के हो भने चाहिँ जो इलाका प्रहरी कार्यालय रणमा मैकोटमा चाहिँ इन्सपेक्टर दरबन्दी छ, रुकुम पूर्व जिल्लाको चाहिँ सिडिओ कार्यालय र चाहिँ के अरे जिल्ला प्रशासन कार्यालय होइन, जिल्ला प्रहरी कार्यालय होइन ले चाहिँ इन्सपेक्टरको ठाउँमा चाहिँ इन्सपेक्टरकै चाहिँ अब दरबन्दीमा चाहिँ इन्सपेक्टर चाहिँ पठाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो होइन।
हजुर
त्यो चाहिँ चाहना अहिलेसम्म हामीले चाहिँ प्राप्त गर्न सकिरहेको छैनौँ हेर्नुहोस् होइन।
हजुर हजुर
यसमा चाहिँ कमसेकम चाहिँ यस्तो अब घटना घटिरहेछ होइन। नेपाल सरकार गृह मन्त्रालयले पनि चाहिँ यसमा चाहिँ अब गम्भीर भएर चाहिँ रिमोट एरियामा चाहिँ होइन, जहाँ तपाईँको चाहिँ वर्षमा चाहिँ 2-3 महिना चाहिँ अब करोडौँको कारोबार हुन्छ होइन, हिउँदको सिजनमा चाहिँ अन्य जडीबुटीको कारोबार हुन्छन् होइन। त्यहाँ चाहिँ पटक पटक यस्ता घटनाहरू चाहिँ विगतमा पनि तपाईँको चाहिँ होइन लुत्तिने होइन, अब मान्छेहरू चाहिँ अब लुत्तिने, कैयौँ चाहिँ अब व्यापारीहरू लुत्तिने त्यस्तो घटनाहरू चाहिँ अब चल्दै आइरहेको थियो। र अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको 1-2 वर्ष अलिकति न्युट्रल थियो र फेरि चाहिँ तत्काल यो वर्ष फेरि चाहिँ यस्तो साङ्घातिक चाहिँ हमला चाहिँ गरेर होइन निर्दोष अब बिचरा चाहिँ उहाँहरूको चाहिँ होइन बच्चा बच्चीहरू चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ संस्थामा छन् हेर्नुहोस् होइन, संस्थामा पढिराख्नु भएको छ।
हजुर
अनि उहाँको चाहिँ श्रीमान चाहिँ मामा चाहिँ एउटा विदेश खाडी मुलुकमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हातमुख जोड्नको लागि चाहिँ 1-2 पैसा चाहिँ अब छोरी चाहिँ माथि पढिरहेको छ गाउँमै होइन।
हजुर
अब चाहिँ त्यहाँ चाहिँ अब हातमुख जोड्न र चाहिँ अब वर्षमा चाहिँ एकपटक चाहिँ कमाएकोले चाहिँ अब वर्ष दिनको चाहिँ लुगाफाटोहरू चाहिँ किन्न को लागि चाहिँ जो चाहिँ आफ्नो जीवनलाई नै चाहिँ तपाईँको चाहिँ होइन अब कठिन चाहिँ अब परिस्थिति चाहिँ त्यहाँको चाहिँ वातावरणसँग चाहिँ अब लड्ने बित्ने गरिकन चाहिँ माथि चाहिँ पुगेको अब पुग्ने पातन बुकीमा चाहिँ रिक्सा मलेर चाहिँ गएर चाहिँ दुःखसँग चाहिँ अब कमाएर ल्याएको जुन चाहिँ अब पैसा छ होइन, जो चाहिँ आफ्नो चाहिँ जीवनको चाहिँ अब अमूल्य चिज हो नि त होइन।
हजुर,
अब त्यो चाहिँ अब आफूले चाहिँ आफैले नै चाहिँ अब कमाएको पैसा चाहिँ होइन धेरै थोरै भए पनि चाहिँ अब त्यो लुट्नु होइन एकदम गम।
धेरै थोरै भन्दा पनि उहाँहरूको लगभग 3 लाख रुपियाँको हाराहारी देखियो।
हजुर, अब
त्यति ठुलो रकम यस्तो व्यक्तिका लागि त धेरै ठुलो हुन्छ नि त, होइन भन्नु?
ओभरअलमा भन्ने हो भने चाहिँ तपाईँको चाहिँ अब त्यो 3 लाख चाहिँ हाराहारीको चाहिँ तपाईँको चाहिँ अब लुटपाट भएको छ होइन।
हजुर हजुर हजुर
लुटपाट हुने सामान्य कुरा हो हेर्नुहोस् होइन, लुटपाट चोरी हुन्छ, तर मान्छेको चाहिँ जीवनै चाहिँ अब खतम गर्ने गरी चाहिँ यस्तो चाहिँ प्रकृतिको घटना चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन हेर्नुहोस् होइन।
हजुर हजुर हजुर, त्यो ठाउँमा त्यस्तो भएको छैन।
त्यो ठाउँमा चाहिँ त्यो एरियामा चाहिँ यस्तो चाहिँ घटना चाहिँ अहिलेसम्म चाहिँ देखिएको छैन।
अब के भन्नुहुन्छ, त्यस्तो त्यो देखेर पनि अनदेखी गर्ने सही साहब, त्यहाँका कमाइ हुने बेलामा मात्रै जाने इन्सपेक्टर साहब, साथसाथै त्यहाँ त जिल्ला होला, त्यहाँका जिल्लाका सिडिओ साहब हुनुहोला, प्रशासकीय अधिकृतहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
मैले सर्वप्रथम त चाहिँ यो जो चाहिँ रेस्क्यु चाहिँ गरियो होइन, यसमा हाम्रो पूर्व खेलकुद युवा तथा खेलकुद मन्त्री र हालका चाहिँ अब प्रतिनिधि सभा सदस्य मान्य कमला रोकाज्यू र पूर्व आपूर्ति मन्त्री चाहिँ गणेशमान पुनज्यूलाई चाहिँ म चाहिँ धेरै धेरै हृदयदेखि नै चाहिँ म चाहिँ धन्यवाद दिन चाहन्छु। सायद उहाँहरू चाहिँ को चाहिँ अथक प्रयास होइन, उहाँहरूको चाहिँ विशेष पहल नभइदिएको भए चाहिँ यो चाहिँ रेस्क्यु चाहिँ अब सम्भव थिएन हेर्नुहोस्। किन
रेस्क्युको कुरा भयो, कसरी ल्याउनु भयो उहाँहरूलाई, कसरी ल्याइयो?
उहाँहरूलाई चाहिँ अब हाम्रो पूर्व आपूर्ति मन्त्री र चाहिँ मान्य हालका मान्य कमला रोकाज्यूले चाहिँ गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर गृह चाहिँ मन्त्रालयसँग कोअर्डिनेसन गरिसकेपछि आर्मीको चाहिँ हेलिकप्टर चाहिँ अब सुर्खेतबाट चाहिँ गएर उहाँहरूलाई चाहिँ सँगै तपाईँको चाहिँ माथि चाहिँ पाटनमा चाहिँ एकजना चाहिँ रोल्पाको तेलखोला चाहिँ निवासी चिन्तन विक होइन भाइको चाहिँ अब भिरबाट करिब चाहिँ 200-300 मिटर तल चाहिँ अब लड्नु भएको रहेछ होइन। उहाँ त झन् एकदमै चाहिँ अब सायद त्यतिखेर उद्धार नगर्ने हो भने उहाँको चाहिँ त्यसको चाहिँ 24 घन्टाभित्र नै उहाँको डेथ हुन्थ्यो होला होइन। गरेर चाहिँ दुई ठाउँबाट चाहिँ रेस्क्यु गरेर चाहिँ यहाँ तेचिङमा चाहिँ अब हामीले चाहिँ रिसिभ गऱ्यौँ र चाहिँ रातिको चाहिँ अब मान्य गणेश पूर्व आपूर्ति मन्त्री गणेशमान पुन चाहिँ राति चाहिँ अब 3:30 बजीसम्म चाहिँ हामीसँग चाहिँ खट्नु भएको थियो हेर्नुहोस् उहाँहरू।
हजुर हजुर, भनेपछि यसरी रेस्क्यु गरियो।
हजुर, रेस्क्यु गरियो।
अन्तिममा के भन्न चाहनुहुन्छ ती नालायक प्रशासन जसले चाहिँ यो गद्दार काम गरेको छ, उहाँका बसेर चाहिँ जनताको करले उठाएको तलबबाट चाहिँ उहाँहरू फुली तारा ढल्काउँदै त्यहाँ बस्नु भएको छ, फुली ढल्काउँदै बस्नु भएको छ, तर यस्तो दुःखमा परेका व्यक्तिको अपराधी आज 11 दिनसम्म समाउन नसक्ने ती प्रहरी प्रशासनका अधिकृतहरूलाई के भन्नुहुन्छ तपाईँ?
अन्तिम अब खासै मैले भन्ने भन्दा पनि चाहिँ उहाँहरूले त यो त चाहिँ विभागीय रूपमा होइन आफै कारबाही पर्ने कुरा हो।
हजुर
यस्तो चाहिँ गम्भीर चाहिँ प्रकृतिको घटनामा चाहिँ दोषीमाथि चाहिँ कारबाही नहुँदाखेरि नैतिक रूपमा पनि उहाँहरूले चाहिँ अब राजीनामा चाहिँ दिने कुरा हो कि होइन।
हजुर
त्यहाँको सिडिओ डिएसपीहरूले चाहिँ के हेरेर बसिराख्नु भएको छ? समग्र रूपमा पूर्वको चाहिँ अब प्रशासनिक चाहिँ अब पुलिस प्रशासनलाई चाहिँ अब ह्यान्डलिङ चाहिँ गरेको चाहिँ व्यक्तिहरूले यस्तो घटना चाहिँ गर्ने चाहिँ एउटा इलाका प्रहरी कार्यालय मामैकोटको चाहिँ सहीको चाहिँ तपाईँको चाहिँ गलत होइन म्यासेजले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ रेस्क्युमा पनि चाहिँ बाधा चाहिँ पर्न गएको थियो होइन। माथिबाट चाहिँ रिपोर्ट दिने बेलामा चाहिँ नर्मल अवस्थामा छ भनेर चाहिँ जिल्लामा चाहिँ रिपोर्ट दिने होइन। अनि तलको चाहिँ अब सिडिओ र डिएसपीले चाहिँ त्यही चाहिँ अब उयो चाहिँ रक्सीको चाहिँ होइन बत्तीमा चाहिँ अहोरात्र चाहिँ डुब्या त्यो सहीले चाहिँ दिएको चाहिँ रिपोर्टमा माथि चाहिँ उहाँहरूले चाहिँ डम्फु बजाउँदै हिँड्ने भनिसकेपछि अनि यताबाट चाहिँ तपाईँको चाहिँ अब मान्य चाहिँ ज्यूले चाहिँ फोन गर्दाखेरि पनि उहाँहरूले चाहिँ देश सिडिओले सामान्य छ हजुर, मान्यज्यू सामान्य छ, यहाँ चाहिँ उहाँ के अरे नर्मल अवस्थामा छ घाइतेहरूको चाहिँ पीडितहरूको भनेर चाहिँ त्यस्तो रिपोर्ट दिने, उहाँहरूले त पन्सिनु खोज्नु भएको थियो होइन। प्रशासन यस्तो चाहिँ दुःखद गरेमा चाहिँ पन्सिनु भनेको चाहिँ राम्रो कुरा होइन। यो कसरी चाहिँ तपाईँहरूले उहाँहरूको यस्तो चाहिँ जो चाहिँ प्रशासनिक होइन अब क्षमता नभएको भन्ने कि होइन, त्यो दम्ब नभएको भन्ने कि, यो अहिलेसम्म चाहिँ 11-11 दिन भयो तपाईँको चाहिँ त्यो दोषीलाई चाहिँ कुनै चाहिँ होइन अब कारबाहीको चाहिँ कटघरामा चाहिँ ल्याउन सकिरहेको छैन। अनि यो अवस्थामा चाहिँ नैतिक रूपमा भए पनि चाहिँ सिडिओ र चाहिँ डिएसपी र चाहिँ त्यहाँको चाहिँ अब चाहिँ रणमा इलाका प्रहरी कार्यालय रणमामैको चाहिँ सहीलाई चाहिँ विभागीय कारबाही चाहिँ नेपाल सरकार गृह मन्त्रालयले चाहिँ प्रोसेस अगाडि चलाउनुपर्छ भन्ने कुरा मेरो।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो त्यहाँका सिडिओ साहब, त्यहाँका डिएसपी साहब, साथसाथै त्यहाँका इन्सपेक्टर साहब र सही साहबले गरेको यो हरकत हामीले जस्ताको तस्तै तपाईँ समक्ष राख्यौँ र यो प्रसारण गरिरहेका छौँ। यस्तो दुःखमा पर्नुभएका दुखित व्यक्तिहरूका लागि आखिर उहाँहरूलाई त्यो ठाउँमा राखिएको, त्यो कुर्सीमा राखिएको, जनताले राखेको त्यो ठाउँमा कर मरिमरि बुझाएको करले उहाँहरू तलब खानुहुन्छ, तर काम जनताको लागि गर्नुहुन्न भने त्यस्ता व्यक्तिलाई विभागले अवश्य पनि छिटोभन्दा छिटो सजाय दियोस्। होइन भने उहाँहरूले आज 11 दिनसम्म बितिसक्दा पनि ती अपराधीहरूलाई कानुनको कटघरामा ल्याइसक्नु भएको छैन। होइन भने उहाँहरूले छिटोभन्दा छिटो ती अपराधीहरूलाई अगाडि ल्याउनु पर्यो, होइन भने उहाँहरूलाई विभागले कारबाही गर्नुपर्छ भन्दै अन्य यसको रिपोर्टिङ हामी माननीय कमला रोकायज्यू साथसाथै गणेशमान पुन्ज्यूसँग पनि कुराकानी जोड्नेछौँ। साथसाथै उहाँहरूले पनि के भन्नुहुन्छ त त्यहाँका सिडिओ साहब, त्यहाँका डिएसपी साहब, सही साहब र इन्सपेक्टर साहबलाई उहाँहरूले कारबाहीको तयारी गर्नुभएको छ कि छैन, यो पनि उहाँहरूसँग हामी कुराकानीमा जोड्नेछौँ भन्दै आजको यस दुःखद रिपोर्टिङबाट बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।